जसले दुई दुई तीन तीन नागरिकता कुरा गर्छ अनि जसले यो देशको सोभरेन्सी बेच्छ प्रधानमन्त्री र गृहमन्त्री उप प्रधानमन्त्री बन्छ, देशको नाम राख्ने डिप्रेसनमा जान्छ र गौशाला 26 नक्कली खडा गर्छन्। तपाईँ भन्नुहुन्छ लाहनु चौधरी अनसन किन बोल्दै हुनुहुन्छ? तपाईँ हामीले मन्त्री, प्रधानमन्त्री, आइजिपी, एआइजी भन्ने न्यायाधीश भन्नेहरू गलत गर्दैछन्। नडराउनुहोस्, तयार रहनु होला यस्ताको लागि। त्यही कारण यो व्यवस्थामा ढाबा बोल्नुपर्ने अवस्था आएको। व्यवस्था गलत छ भने व्यवस्थालाई नलायकहरूको व्यवस्थाको कबड्डी खेल्ने ठाउँ भएपछि लाहनु चौधरी बोलेको हो। समय अनुकूल निस्किन्छ, यसमा दुई मत छैन। सही हो उनले भनेको, धैर्य गर्नुहोस्। यो यात्रा पूर्व गभर्नर भए पनि के गर्छन्?
पूर्व गभर्नर हो उहाँ,
पूर्व गभर्नरको त्यही हो गैर जयमारी भाषा, तिनले मात्रै गभर्नर निभाएछन् र तिनले मात्रै नेपाल राष्ट्र किताब पढेछन् र तिनी हामीभन्दा अगाडि नेपालको ट्युको शिक्षा पढे होला, हामी अलिक पछाडिको होला। दासत्ववादमा लिप्त रहेर त्यसैमा उनी गभर्नर बनेको, त्यही दास चुकाएर राष्ट्रपतिको सल्लाहकार बनेका छन्। यो पठाइदिनु होला राष्ट्रपतिको वेबसाइटको उसमा।
त्यही त सरकारले निर्णय गर्छ।
नेपालको सोभरेन्सी र डिग्निटी विरुद्ध बोल्ने विचार गर्नुहोस्। मैले सिआइबीले यहाँसम्म अनुसन्धानको लागि तात्तिनको लागि म अनुरोध गर्छु। एभरेस्ट टिभीबाट भन्छु, प्लिज यो फाइलको लागि एउटा दायाँ बायाँ नगर्नु होला। र म सन्दीप लामिछानेजीले भन्छु, भाइ be careful, we have stand for you. हामी धेरैजना छौँ, उभिनेवाला छौँ, तपाईँकोमा उभिरहेकै छौँ। कैलाश श्रेय अन्तः त देश छोड्नु सिवाय अर्को यिनको विकल्प रहँदैन। राष्ट्रिय तत्त्व हुन्, यसलाई डबल क्लिप राख्नु होला। अनि यहाँ के को लोकतन्त्र, यत्राको लोकतन्त्र, यत्राको गणतन्त्र कुरा गरे। यो व्यवस्था गलत छ र तिमी लुट्न पाउँदैनौ भनेर दरले तिमीले हो भने व्यवस्था त कसले गलत भनेको छ? तिमी व्यवस्थालाई गलत रूपमा प्रयोग गर्दैछौ र व्यवस्था देखेछन् सोझा जनताले। हामीले त्यहाँसम्म गएको छौँ।
होइन, तथ्य प्रमाणसहित भन्दै हुनुहुन्छ कि तपाईँ अन्टसन्ट दिँदै हुनुहुन्छ क्या यो कुराहरू?
के अन्त तथ्य आउँदैछ अलिक दिनमा। सन्दीप लामिछाने दोषी हुन् भने क्यान पनि दोषी हो, राखेपा पनि दोषी हो, युवा खेलकुद मन्त्रालय पनि दोषी हो। लाज लाग्नु पर्दैन यिनलाई? के सन्दीप लामिछानेको मात्रै बेजती हो? बेजती त जुन एकाडेमी हो त्यो एकाडेमीबाट जो निस्केछ राखेपाको होल बेजती हो, क्यानको होल बेजती हो, नक्कली हो। यो मान्छे टोटल ठग हो। यो मान्छे धनुषामा उनको बाजे बराजु बस्यो होला, तर नागरिकताको मामलामा त जब गैर कानुनी ठहरिन्छ नि त, खै त जेल।
लालजी नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
लालजी, तपाईँले त प्रधानमन्त्री प्रचण्डसँग लामो समय सङ्गत पनि गर्नुभयो। प्रधानमन्त्री प्रचण्डको एउटा अभिव्यक्ति जब जसपा फुट्यो तत्पश्चात एउटा अभिव्यक्ति आयो।
हजुर हजुर हजुर,
कस्तो खाले अभिव्यक्ति भन्दा तपाईँले नै फुटाउनु भएको हो जसपा भन्दा सबैले यहाँ प्रचण्ड त देख्छन् नि, प्रचण्ड बाहेक अरू कसलाई देखाएका छन् र भन्ने उहाँको अभिव्यक्ति आयो। यो नेपालको राजनीति 62 63 यता ल्याउनमा, त्यसलाई लैजानमा, डोराउनमा, रोक्नमा, अगाडि बढाउनमा जेसुकै भनौँ प्रचण्ड दायाँ बायाँ सोच्ने हो भने त्यो सम्भावना छैन। अहिले पनि काङ्ग्रेस एमाले भन्छन् तर प्रचण्ड दायाँ बायाँ सोच्न सकिने सम्भावना छैन भन्छन्। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति त्यो तपाईँले सुन्नु पनि भयो होला, तपाईँको मनमा चाहिँ कस्तो अनुभूति भयो?
यहाँले ठिकै भन्नुभयो। प्रचण्ड त देख्छन् नि भने यहाँ आजको दिनसम्म हेर्नुहुन्छ भने सायद गिरिजापछिको देहावसानपछि, गिरिजाप्रसाद कोइरालाको देहावसानपछि प्रचण्ड नै रोइलो खनेका छन् सबको। र उनले आफै भनेका छन् प्रचण्ड जिउँदो हुन्जेलसम्म उथलपुथल त हुन्छ नै। तर यो फुटमा चाहिँ फेरि प्रचण्डको भन्दा पनि अलि फरक छ है। काहीँ न काहीँ गोप्य रूपमा त हात छ। तपाईँले एउटा मैले अचम्म लाग्ने गरी एउटा पोल खोल्न चाहन्छु। जसपा फुटेको छ, उपेन्द्र यादवजी अमेरिका भ्रमणमै रहेको बेलामा फुटेको छ। तर उहाँले जब सिआइएहरूसँग अहिलेको समीकरणको विरुद्धमा जब उहाँ साँठगाँठ गर्ने प्रक्रिया अगाडि बढाएपछि, कुराकानी अगाडि बढाएपछि अहिले चाहिँ भएकै हो। हेर्नुहोस्, एक अर्को कुरा हुन त अब हिजो रातिसम्म 10 बजे रातिसम्म फुटेका के अरे डङ्गोलजी र तपाईँको अशोक राईजीहरूको ग्रुपले बैठक बसेर कि पहिचानको कुरा गर्थ्यो, मधेसको कुरा गर्थ्यो, हामीले पहिचानको लागि गयौँ, पहिचान यसले पनि दिने कुरा गर्दैन, कतै कतै मेरो नाम लिन पुगेको थियो अरे त्यो ग्रुपमा नामहरू। त यसो बुझ्दाखेरि प्रचण्ड त हो नि भन्दाखेरि र यताको सबै आरोप हेर्ने हो र यही बेला मौका फुटाएको हेर्ने हो भने काहीँ न काहीँ छ हात एक। तर यो आरोप र यो प्रचण्डजीले भनिराख्दाखेरि दुनियाँले आरोप लाग्दाखेरि र उपेन्द्रले पनि प्रचण्डजीले आरोप लगाइराख्दाखेरि फेरि अशोक राईको ग्रुपहरू भन्नुहुन्छ होइन, उहाँले चाहिँ अति नै अत्याचार गर्नुभयो पार्टीभित्र भन्ने उहाँहरूको आरोप छ। त अशोक राईजीहरू भर्खर बुझ्नुभयो, लाहनु चौधरी थरुवान मुक्ति मोर्चा हुँदै आएको, पार्टीमा रहँदा अशोक राई एमालेको उपाध्यक्ष हुन्।
होइन, अशोक राई त्यो पार्टी फुटेको म आउँछु। यहाँ यतैपट्टि हेर्दाखेरि चाहिँ प्रचण्ड आजको दिनमा क्या कस्तो खाले परिस्थिति भयो भने हामीले असफल हुने छुट छैन भन्ने थियो।
हजुर
यो 15 महिना बित्यो, सत्ता उलट पुलटमै गइसकेको छ।
हजुर, एकदम एकदम हजुर
यो पटक केही गरेर देखाउने उहाँको दृढ इच्छा शक्ति थियो।
थियो,
अघिल्लो सुरुको कार्यकाल प्रधानमन्त्री पद बुझ्दा बुझ्दै गयो, दोस्रो सम्झौतै 6 महिना थियो, 9 महिनासम्म तन्काउँदा तन्काउँदै गयो।
हजुर गयो।
अहिले 15 महिना त गयो, तर 15 महिनाले के दियो भनियो भनेदेखि केही पनि दिएको अनुभूति जनताले अनुभूति गर्ने अवस्था छैन। भनेपछि प्रचण्ड आजको दिनमा इतिहासकै त्यो जनयुद्धकालीन मोर्चा सम्हाले भन्दा पनि कठिन परिस्थितिमा पुगेका हुन्।
कठिन परिस्थितिसँगै प्रचण्ड जो प्रचण्ड भनेर नाम कहलाउँथे र प्रचण्डले गर्लन त नि भन्थे, त्यो चाहिँ अब लगभग टुसारा पातमा छ।
ए सकियो, आशा गर्ने ठाउँ छैन प्रचण्डमा।
उनको मैले त देख्दिनँ, चारचोटि भइसक्यो त, नट न जोक के। आज 10 वर्षसम्म यत्रो उथलपुथल गर्न सक्ने, यत्रो विदेशी र राज्य एकतिर भएर तपाईँको विरुद्धमा लाग्दाखेरि प्रचण्डले यत्रो ठुलो टिम चलाएर तपाईँको समान्तर सरकार गठन गरेको पात्र, सुप्रिम कमान्डर भएको पात्र, दक्षिण एसियाको नयाँ मार्क्स जन्म्यो भनेर सिआइएले बखान गर्दै गर्दाखेरि अहिले प्रचण्ड चारचोटि राज्य सत्तामा आउँदा यहाँले भने जस्तै पहिलोचोटि त शान्ति प्रक्रियाको केही बुझ्दा बुझ्दै गयो, सरकार बुझ्दा बुझ्दै गयो, राज्य सत्तामा आइसकेपछि त्यसपछि गइहाल्यो तपाईँको शान्ति प्रक्रियाका 6 महिने। तेस्रोचोटि गर्छु भन्दा त्यो बेला योसँग मिल्यो कि त्योसँग मिल्यो, भाँड भैलोमै गयो। अब अहिले झन् ठुलो विपद र भाँड भैलोमा जाँदैछ। अनि यही बेलामा जनताले तेस्रो पार्टी भएको मत दिएछन्, तर पनि ऊ राज्य सत्ताको बागडोर सम्हालिरहेछ अनि सकिरहेको छैन। त राम्रो गर्छ कि भनेको खालि नराम्रो भाग लिने र नराम्रै घटनामा भाग लिने पात्र भएको कारणले गर्दाखेरि सबैले प्रचण्ड देख्ने हुन्। राम्रो काममा त उहिले पो देखाएको थिए त्यहाँ। अहिले त राज्यको राम्रो काम अस्ति हुन त उहाँले नै भन्नुभएको छ कि राम्रो काम गरेर त कहाँ देखाएको छन् र, होइन? उहाँको गुनासो थियो क्या जनतासँग, राम्रो काम गरेको पनि त एक दुईवटा बखान गरिदिनुपर्छ नि। यो बखान फेरि केपी ओलीजीको पनि हो, राम्रो गरे त देख्नै नसक्ने भए भन्नुहुन्थ्यो उहाँ पनि। तर यहाँ एउटा काम गरेर 100वटा काम गरे बुझिस् बड्ख्याइ गर्दे भनेर सबलाई भन्न लाउने र बड्खाइ गरिदिउन् र म यत्तिकै तलब खाएर हाई हाई म प्रधानमन्त्री त खुस्कु भन्ने सबको धारणा छ। गर्ने केही छैनन्, झन् त्योभन्दा बनाउनुको अझै बिगार्नुतिर लिप्त छन्। यिनलाई नदेख्यो कसलाई देख्नु त अनि? त्यस कारणले भनाइ त खान्छन्। पार्टी फुटाल्दा पनि उनले अर्काको पार्टीमा गएर जबरजस्ती टाँसेर हुन्छ कि त्यसलाई चिमोटेर हुन्छ कि घोचेर हुन्छ कि पेचेर हुन्छ कि यही काम न गर्नुभएको छ प्रचण्डजीले। त्यसै त प्रचण्ड देखिरहेछन्। अब अहिले जसपा खास भन्नुहुन्छ भने प्रचण्डको मात्रै दोष छैन, उपेन्द्र यादवको स्वयं आफ्नो दोष छ, आन्तरिक पार्टीको उसले गर्दाखेरि खिचलोले गर्दा। दोस्रो कुरा त्यसमा एमालेको पनि अहम छ। सिआइएसँग राम्रै साँठगाँठ जोडजारन गर्दै थिए, फ्याट्ट चुच्चे नक्साको कुरा पनि आइरहेको थियो। त्यही बेला चुच्चे नक्साको विरुद्ध होला हुन् तराईका त। अहिले पहिलाको भन्दा अहिलेको तराईको नागरिक उन्मुक्ति पार्टीदेखि लिएर जति पनि पुराना र नयाँ छन् र अहिलेको तिनटै नयाँ आएका त सबभन्दा बढी तपाईँको राष्ट्रको विरोधीमा छन् नि, हेर्नुहोस्। र त्यो राष्ट्रको विरोधी हुनेलाई अलिकति राष्ट्रियता देखाउनको लागि केपी र प्रचण्ड फेरि माहिर छन्, डेनपेन गरिदिइहाल्छन्, राजनीतिक डेनपेन हुन्छ। र अहिले चाइनालाई रिझाउनको लागि सबभन्दा तपाईँको अहिलेको यो चुच्चे नक्साको कुरा आयो। र हिजो मात्र देवेन्द्र पौडेलले के भन्नुभएको छ भने उस्तै बोली मिल्ने, उस्तै लवाइ मिल्ने, उस्तै खवाइ मिल्ने, उस्तै चाल ढाँचा मिल्ने अनि पो नेकपा एमालेसँग हामीले साँठगाँठ गरेको हो त। तर त्यसमा पनि सेम हुँदा हुँदै नमिल्दाखेरि हामी मिल्दै नमिल्नेसँग काङ्ग्रेससँग साँठगाँठ जोडियो भनेर स्वीकार्नु भएको छ उहाँले। अब अहिले फेरि वामपन्थी वामपन्थीको समीकरण मिलेको होइन, नमिले बिजुक्छेजी हो, नमिले चित्रबहादुरजी हो, हेर्नुहोस् है। बाँकी त अरू सब लोलीमा टोली मिलाइरहेछन् त, बोलीमा लोली पनि मिलाइरहेछन्, बोलीमा टोली पनि मिलाइरहेछन्। यसो हेऱ्यो, आँखा सन्कायो, टोलायो, ठिकै गरी टोलाइस् त ठिक गरिस् भन्नेमा भएको छन्। अब कोसँग बिग्रेको त? तर फेदना टुप्पाको जनता पार्टी थियो उपेन्द्र यादवको, उनले पनि उनको भनिरहेछन् त महाधिवेशन सुरु गर भन्दाखेरिको यो कुरा हो। किनभने उनी पनि प्रचण्डकै ढाँचामा गए, महाधिवेशन गर्ने भएपछि फेरि मेरो खुस्किन्छ भनेर। एकात्मक संसदीय र एकात्मक अध्यक्षता चाहिँ तपाईँको वामपन्थीको लिने, अन्य प्रक्रिया व्यवहार जति जम्मै संशोधनवादी पुँजीवादीहरूको गर्दाको यही गतिविधिहरू त हुन् नि। अनि प्रचण्डलाई दोष लाएर हुन्छ, उनको कैयौँ आफ्नै गतिविधिले पनि जसपा फुट्न पुगेको छ नि।
होइन, त्यो जसपाको पाटो एउटा हो क्या, बिचरा प्रधानमन्त्री प्रचण्डले त्यसरी अभिव्यक्ति दिनुभयो।
हजुर
तपाईँले लागेको पाटो के, मैले त्यो जान्न खोजेको थिएँ, तर मैले अहिले जान्न खोजेको चाहिँ लानुजी, आजको दिनमा प्रधानमन्त्री प्रचण्ड उहाँले सत्ता त सम्हालिराख्नु भएको छ, तर उहाँले सम्हालेको जस्तो सत्ता भइरहेछ कि उहाँले सोचेअनुसार जस्तो काम गर्ने दृढ इच्छा शक्ति जे भन्नुहुन्थ्यो उहाँले सुरु प्रधानमन्त्री पद लिँदै गर्दाखेरिका अभिव्यक्तिहरू त्यो दिशातर्फ गइरहेको छ कि सत्तामा उही टिकिराख्ने प्रचण्ड प्रधानमन्त्री हुन् भन्ने मात्रै पाटो गइरहेको छ?
हजुर हजुर। होइन, झट्टै हेर्दाखेरि त यहाँले प्रश्न सही गर्नुभयो। टिकिराख्नलाई मात्रै देखियो, जुन उहाँ दृढ सङ्कल्प लिएर आउनुभयो कि म काम गरेरै छाड्छु देखाउँछु भन्दा त बाधै बाधा छ। सुरुवातकालदेखि बाधा छ, अहिलेदेखि होइन, विगतदेखि बाधाहरू छन्। अस्ति आफै भनेका होइनन् र मन्त्रीहरू टेर्नै छोडे मलाई त। त्यो मन्त्रीहरू नटेर्नु भनेको सचिवहरू टेरेनन्, कर्मचारीहरू मन्त्रीले टेरेनन्, मन्त्रीहरूले पनि दुरुस्तै गतिविधि देखाए प्रधानमन्त्रीले। हेर्नुहोस् त, यहाँ टिक्ने दाउ मात्रै छ अहिले, गर्ने भन्दा टिक्ने दाउ हो। एउटा दुईटा उहाँले छसा छुसा बडा अचम्मको भ्रष्टाचारका केसहरू, ठुला ठुला केसहरू आइपुग्छन्, तर त्यसलाई पनि लुकाउने, एकचोटि बेसरी मिडियाबाजी गर्न दिने, अर्को पालि चाहिँ होइन यो त यसो भयो भनेर त्यसैले बचाउनतिर लागिराख्नु भएको छ। त यो कारणले पनि हरिजी उनले गर्न चाहेको होइनन्, उनले चाहिँ सत्ता टिकाउन र आफू प्रधान जहिले पनि बनिराख्ने, बागडोर सम्हालिराख्ने र पावरफुल बनिराख्ने बाहेक मैले प्रचण्डको यो चौथो कार्यकाल पनि म देख्दिनँ,
ए त्यसो भए यो पटकको पनि प्रधानमन्त्री प्रचण्डको कार्यकाल सफल हुने परिस्थिति भएन होइन त? काङ्ग्रेसले रवि लामिछानेको राजीनामा अथवा संसदीय समिति भनेर लफडा क्रिएट गरिदिइरहेको छ, उहाँलाई काम गर्न फेरि पनि गाह्रो छ।
देखिँदैन। हो हो, उहाँ एक त स्वयं काम गराउन सक्ने व्यक्ति नै होइन,
किन होइन गर्छु भनिराख्नु भएको छ, कत्रो इच्छा शक्ति, कत्रो दृढ जाँगर, कत्रो अभिव्यक्ति।
उहाँले एक्लैले हुन्छ? उहाँ सुन्नु न, उहाँले आखिरमा अस्तिसम्म यो राज्य सत्ता नलायक हो भन्नेहरू आज सांसद छन्, हामी सँगै लडेका हौँ, हामी सँगै थियौँ कमिटीमा, आज सांसद छन्, मन्त्री छन्, आदेश दिने ठाउँमा छन्, खै त टेरेछन् त। टेर्ने आफूले बनाएको मान्छे डोरी लाहुरे बनाइदिएछन् सब विदेश, अर्धशिक्षित बनाएर दीक्षित बनाउन सकेनन्। अनि उही जसको विरुद्धमा खनिए थिए तिनको बागडोरमा गर न बा, गरिदेऊ न, यसो गर्नु न, हाम्रो पार्टीको त्यो हो। तिम्रो पार्टीको भए पो मान्थे त, पार्टीवाला मान्छे डोरी लाहुरे टोरी लाहुरे।
त्यसो भए लानुजी, अब प्रधानमन्त्री प्रचण्डलाई आजको दिनमा त्यो युद्धकालीन मोर्चा सम्हाल्न भन्दा सत्ताको मोर्चा सम्हाल्न हम्मे हम्मे पर्या हो।
हेर्नु मजदुर भएछन्, धेरै गाह्रो, धेरै गाह्रो परेछ। पहिले त घुर्की लाए पुग्थ्यो, अब त घुर्कीले कुरा बिग्रिन्छ,
निर्देशनको भरा चल्तो, उहाँले कर्मचारीलाई निर्देशन दिएको दिए गर्नुहुन्छ, मरे टेर्दैन कर्मचारी।
चल्थ्यो। किन टेर्थ्यो त? उनका भए त टेर्थे, उनका हुन् र उनको मान्छे जति अघि भने मैले डोरी लाहुरे बनाइसकेँ, अर्धदीक्षित बनाइसकेँ, बुजुर्ग शिक्षा मुर्दाबाद भन्दै कारवाही गर्न लाग्थे नि त। आफ्नो बुजुर्ग शिक्षा ठिक होइन भन्नेलाई त जम्मै डोरी लाहुरे र टोरी लाहुरे बनाएर राखेका छन्।
अब त्यसलाई यतैपट्टि राखेर हेर्दाखेरि चाहिँ जति महिना कार्यकाल छ त्यति महिनासम्म अहिले चाह्यो भने प्रचण्डले काम गर्न सक्ने वातावरण छ कि छैन? किनभने जसपा फुटाइयो, अब स्पष्ट बहुमत छ, माधव नेपाल घुर्किलाको लागि गर्छन्, घुर्किला र अब सरकारै छोडे पनि बहुमत पुगेकै छ। उपेन्द्र यादवले त 5 वर्ष चुनावैसम्म जान्छु, पार्टी फुटे पनि यो खालको चाहिँ नि उनले प्रतिबद्धता जाहेर गरे।
उही हो, प्रचण्डसँग तपाईँको टाँसिरहन र जोर घटाउ गर्दै यसलाई र उसलाई हात जोडिरह्यो भने 5 वर्ष जालन। हेर्नुहोस् है, सानो आलु ढार्नी पुर्याउन बहुत सजिलो छ क्या, ढार्नी पुर्याउन ठ्याक्कै भनेको सानो आलु हो क्या। नेपालको राजनीतिक ठ्याक्कै जोख्न लागेको ढार्नीको आलु नै हो। कतिले बुझे बुझेनन्। र प्रजातन्त्रमा बहुमतीय व्यवस्थामा दलीय प्रथामा यही नै हुने हो। तर के भनिरहेछन्, साना दल घाँडो भए। घाँडो त तिमी हो, सबभन्दा घाँडो ठुला दल हुन्। आजको दिनसम्म 2003 र 6 सालका आज डिलर खोल्नेहरू के चाहिँ नापे? सानो दललाई दोष दिएर सुख पाउँछन् यिनले? सुख पाउँदैनन्। बहुदलीय प्रथा किन आलम्बन गरे त? बहुदलीय प्रथामा भाग किन लिन गए? अनि सानो दल घाँडो भए, तिमीलाई दिए होइन 2/3 बहुमत के गर्न सक्यौ? नेकपा मिलेर पनि 2/3 भएकै हो, गठबन्धन गरेर चुनाव लड्दा खै गर्न सक्या? आरोप लाउने र वरिष्ठतम र तरिष्ठतम के के गर्दै लडे। नेकपा माओवादीलाई पनि फेरि 2/3 दिएकै हो, खै त? काङ्ग्रेसलाई पनि दिएको हो, खै त? जब जब 2/3 हुन्छ तब तब सरकार तपाईँको मध्यवर्तीसम्म पुग्ने समेत हालत पार्लियामेन्ट बनाउँछन्। भने यो अरूलाई असक्षम छन्, त्यो ढाकछोपको निम्ति साना दललाई दोष लाउने र कोही पार्टी फुटाएर आफ्नो घरतिर डोर्याउन खोज्ने। यहाँ त सबभन्दा नराम्रो के हो भने जरिया बरु जाँड खाँदै ठिक्क हुन्छ, सम्पत्ति सिद्ध्याउँछ। यहाँ त फटाहरू त अर्का स्वास्नी टाक्ने जुन हुन्छ नि, यहाँ त ठ्याक्कै अर्का घर टाक्दो रहेछन् क्या,
अनि यो राजनीति चाहिँ कसरी त्यस्तो भयो? पार्टी फुटाउनु भने अर्का घर ताक्नु हो?
अर्का घरै टाक्नु हो।
त्यसो भए
हुर्के अर्का चेली देख्नु बराबर हो, हुर्के अर्काको खोप मजाले खुवाएको माट्याएर राख्यो पट्याएर राख्यो स्वास्नी देखे जस्तै। आफ्नो स्वास्नीले खुवाउनु नसक्नु, राम्रो दिन नसक्नु होइन।
जसपा कसले फुटायो ठ्याक्कै बताइदिनु।
जसपको मैले भने त एउटा त उपेन्द्रको एकात्मक प्रणालीको सोच धङधङ्ती भएर हो। अर्को कुरा बल्ल राजेन्द्र डङ्गोलजी र तपाईँको अशोक राईले बुझे। अर्को यहाँले भने जस्तै जब उहाँ गएर सिआइएको लाइनमा केपी र प्रचण्डको विरुद्धमा चाइनाप्रति ढल्कापको कुरा गर्दाखेरि र आफू प्रधानमन्त्री बन्ने एउटा सौदाबाजीको रूपमा जब आइसकेपछि उनले फ्याट्टै पार्टी फुटाउने यिनले अगाडि बढाएको हुन्। एक दोस्रो नोटको कुरा हो। दक्षिण एसियामा अब नयाँ नयाँ किसिमको तपाईँको द्वन्द्वको बीजारोपण होला भन्ने भएको छ। खैर केही पनि हिजोको पत्रकार सम्मेलनमा एस जयशङ्करले भन्नुभएको छ नोटको चुच्चे नक्साले फरक पर्दैन, हाम्रो जे पुरानो थियो त्यो चलिरहेको छ, त्यसमा केही फरक पर्नेवाला छैन, नेपालले गर्न पनि केही सक्नेवाला होइन, उहाँले खुलेआम भनिदिनु भएको छ च्यालेन्ज दिएर। त्यसकारण यो अलिअलि अलिअलि दक्षिण एसियाको तल्लो भूभागमा बस्ने छिमेकीहरूको गतिविधिले पनि भयो। जस्तै म तपाईँले भन्छु, 9 दिनसम्म लामो यात्रा गर्नुभयो, यति लामो यात्रा अलिक कमैले गरेका थिए जो नारायण काजीले गर्नुभयो र विभिन्न फ्री भिसा सिसा टिकट नलाग्ने, के अरे भिसाको पैसा नलाग्ने, सजिलै भिसा इन्ट्री दिएर चाइनामा ओहोर दोहोर व्यापार बिजनेस गर्न सक्ने, शिक्षामा जान सक्ने होइन, नागरिक लेभलबाट भेटघाट गर्न सक्ने, आफ्नो पर्सनल कुरा पनि लाई गएर तपाईँको उहाँको नागरिकसँग सबै कुरा गर्न सक्ने, जसरी इन्डिया र नेपालको परपूर्वकालदेखि चलिआएको बिना भिसाको इन्ट्री थियो, तर त्यहाँ त भिसा गरेछ तर हान्नै पर्ने, पैसा पो नलिनुपर्ने $150 हो। त्यो गर्दा पनि त्यसको असर काहीँ न काहीँ दक्षिण भूगोललाई चित्त दुखेको छ र यसको अगेन्स्टमा टोटल तराईका नेता र तराई मूलका जम्मै विरुद्धमा छन्। एकाट एकाट उछिटेर आएका छन्, ती पनि अलिक दिन बस्नेवाला छैनन्। अर्को कुरा यिनले गोपेन्द्र यादवले पहिचानका कुरा दिलाइदिन्छु भनेर लगाएको थिए, हेर्नु त्यो पहिचानको कुरा पनि त्यहाँ त कुनै पनि एडजस्ट भएन। जबसम्म इन्डियामा सिलिन्डर नगरेसम्म पहिचानका मुद्दा नउठाउनु होला, हाम्रो मान्छे बन्न सक्नु भएको छैन जस्ता शब्द जब उनको पार्टीमा प्रयोग भयो, अशोक राईहरूलाई असह्य भयो र बल्ल बुझेछन् अशोक राई, तिनीभन्दा त लानु चाहिँ धेरै अगाडि छ, उनी त मधेसी मुक्ति।
अब फुट्ने पालो कसको लानुजी?
अब रासोपा एक चोइटो 40 जना गए, अब फेरि रासोपा फुट्छ एकचोटि।
अब रासोपाको पालो।
त्यसपछि केही मलाई लाग्छ 84सम्म त माओवादीको पनि बेर लाग्दैन, काङ्ग्रेसको पनि दुईवटा फुरफुर फुरफुर बोलिराख्छन्, कुन दिन कारवाही हानिदिन्छन्।
अनि यो तपाईँकै गृह जिल्लातिर गठन भएको त्यो नागरिक उन्मुक्ति पार्टी नि,
त्यो त अलिक दिन नौटङ्की गरे,
त्यो त फुट्ला फुट्ला जस्तो भयो, बरु जुट्न थाल्यो।
त्यो जुट्नुको कारण छ। फुटिहाल्यो भने त तपाईँलाई थाहा छ, नागरिक उन्मुक्ति पार्टीमा रेशम बाहेक कोही पनि जेल परेका र थरवटमा भाग नलिएका मान्छेले जितेछन् नि, जसको त्यहाँ लगानी नै छैन अथवा थरवट आन्दोलन भागै लिएका छैनन्, ती ती व्यक्ति जिते हुन् नि त्यहाँ। ती त फेरि तिनको नामाकरण राज्यले गर्नेवाला छ र अलिक दिन त अब नौटङ्की बुझेका थिएनन्, यो सब नौटङ्की थियो नागरिक उन्मुक्ति पार्टीको, बल्ल अहिले बुझिरहेछन्। त त्यसको पनि दिन आउला, अलिक दिन सबैको दिन आउँदैछ, नातिनुहोस्। यो बिचमा धेरै उथलपुथल हुनेवाला छ 81-82मा र यसलाई जुन व्यवस्थापिकीय संसदको बहुदलीय प्रथा थियो, त्यो बहुदलीय प्रथाको मर्म र धर्म राम्ररी देख्नेवाला छौँ र जनतालाई अलिक दिन दिगदार पनि बनाउनेवाला छन् यो दलहरू। अहिले त अति आर्य दिगदारै छन्, महिनाको 70,000 युवा बाहिर गएकै छन्, दिनको 6,000 फ्लाइट समातिहाल्दा रहेछन्। कर्मचारीले पनि भन्छन् रे के जागिर खानु, विदेश जाने मान्छे घट्न लाग्यो भन्छन् रे क्या एयरपोर्टमा। त्यो स्थिति अझै बन्नेवाला छ र पार्टीहरू धेरै टुक्रा हुने सम्भावना छ, हुनेवाला छ। ढुक्क हुनुहोस्।
त्यो आगामी दिनको लानुजी। तर अब राष्ट्रिय राजनीति, पार्टी, यी तमाम परिस्थितिबीच एउटा अहिले जल्दो बल्दो र चर्चाको विषय जुन आयो नि, कैलाश सिरोहिया कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष, उहाँको नागरिकता सम्बन्धी प्रकरण।
हजुर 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 हजुर
अहिले सञ्चार माध्यममा के विषय आउन थाल्यो भने उहाँको नागरिकता कहिले दुई व्यक्तिसँग मिल्छ, एउटै नम्बर भन्ने कुराहरू आयो।
हजुर हजुर
कहिले उहाँले त कान्तिपुर टिभीमा त काठमाडौँको नागरिकता राख्नु भएको छ 328 नम्बर, त्यसको जारी मिति पनि छैन, यो कुराहरू आइरहेछ। कहिले उहाँको नागरिकता त धनुषाको हो, खासमा प्रतिलिपि उमेरै नपुगिकन लिनुभएको रहेछ, यी खालका कुराहरू आइरहेछ।
हो
पहिला पहिला रवि लामिछानेमासँग सम्बन्धित भएर कान्तिपुरले खेदो खन्तो, अहिले रवि लामिछाने त्यो नागरिकता सम्बन्धीको मन्त्रालय, गृह मन्त्रालयको प्रमुख अथवा गृहमन्त्री, अहिले चाहिँ नागरिकता जोगाउन कान्तिपुरका अध्यक्षलाई चाहिँ हम्मे हम्मे पर भन्छन्, के हो बताइदिनु त?
नै यो मान्छे टोटल कहिलेकाहीँ के हुन्छ भने हरिजी, अर्का लागि खादल खन्यो भने आफ्नो लागि खनिन्छ, अर्का घरमा आगो झोस्यो भने आफ्नो घरमा आइपुग्छ। कैलाश सिरोहीको हालत त्यो हो। उनको त ल जे होस् हामीले पनि खेदो खनेका छौँ रविजीलाई कि नागरिकतै त्यागेर गयो मान्छे आएर पुरानै नागरिकताले चुनाव लड्ने फटा हौ तिमी भनेका छौँ होइन। तर एउटा जबरजस्त कुरा राम्रो त बडा इन्ट्रेस्टिङ भन्नुभयो। मैले हिजो मात्र रेरेमा इन्फर्मल गफ टोलमा यस्तै कुरा भएको थियो, कहाँ हुनु धनुषाको चौधरीजी, त्यो त काठमाडौँमा पनि नागरिकता लिएको छ, म कान्तिपुरमा यत्रो वर्ष प्रेसमा काम गरेँ भन्ने मान्छे मेरो नजिक हिजो आइपुग्यो। त नाम भन्दिनँ प्लिज, उहाँ अहिले बहालमै हुनुहुन्छ, अप्ठ्यारो पर्ला जागिर हो।
ए काठमाडौँको नागरिकता त्यो त आइसक्यो त विषय,
त्यही त उहाँले भन्नुभएको थियो हिजो, त्यो कुरा पनि मलाई भन्नुभयो एकजनाले, जिल्लै पछि नागरिकता लिएछ भनेपछि यो मान्छे नक्कली हो, यो मान्छे टोटल ठग हो र यो मान्छे धनुषामा उनको बाजे बराजु बस्यो होलान्, तर नागरिकताको मामलामा त जब गैर कानुनी ठहरिन्छ नि त, खै त जेल।
भनेपछि एकै व्यक्तिले जिल्लै पछि नागरिकता लिने।
बिचरा युवराज कँडेलले किन लानु भने यहाँको शासक कति दलाल, कति निरीह, कति चुरा लगाइदिनु पर्ने, नलायकै जन्माएछन् के उनका आमा बुवाले। हेर्नुहोस् त्यो त देखिन्छ। अब 300 कति भन्नु 28 नम्बर, त्यो बेला 328 नम्बरमा के यहाँका काठे कति थिए त? छँदै थिएनन्, अथवा यहाँको नागरिकतै थिएन। उनी पहिलो भएछन् 328मा, के मान्छे थिएनन्? कुरो त्यो हो। त्यस कारणले गर्दाखेरि जुन यो विवाद उठिरहेछ, कैलाश सिरोही अन्तत देश छोड्नु सिवाय अर्को यिनको विकल्प रहँदैन।
किन देश छोड्नु पर्यो र उहाँले? नेपाली नागरिक हो नि,
के को नेपाली नागरिक
त्यत्रो कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष हो उहाँ।
त्यो उनको होला त, तर राष्ट्रलाई पैसा घुसाइरहेछन्। किनभने नेपाल कैलाश सिरोहीको नेपालको ठुल्ठुलो काण्डमा उनको सहभागिता छ, त्यसको निम्तिमा देशमा राखेर अनुसन्धान चाहिँ गर्नुपर्छ। आज मन्त्री कर्मचारी ठुल्ठुला माफिया टस्करहरूले गरेको निर्णय र 50 भन्दा माथि ठुल्ठुला जो काण्ड गरेछन् मन्त्रीहरूले, त्यसमा कैलाश सिरोहीको काहीँ न काहीँ उनले इन्फर्मेसन लिएछन्, काहीँ न काहीँ उनको घुसपैठिया छ र उनले पैसा लिएको छन्।
के के काण्डमा सहभागिता छ होइन आज?
तर म भन्छु ल, धनुषाको नागरिकता एउटा नागरिकताबाट दुईजनाको पर्योले ठिक छ, यहाँसम्म त त्यो बेलाको अञ्चलाधीश गल्ती भए या सुब्बा गल्ती भए होला। अब काठमाडौँको कहाँबाट आयो त? जब काठमाडौँको आइसकेपछि त उनी एउटै ठाउँमा त दुईटा नागरिकता निकाल्नु भनेको त उनी स्वतः गलत हुन् र उनी चिटर हुन् भन्ने त कुरा बुझिरहेछ नि त। ऊ इन्सुरेन्समा अर्को नागरिकता देखिन्छ अरे, हिमालयन इन्सुरेन्स खडा गर्दा बकाइदा देखाएछन्, कान्तिपुर मिडिया ग्रुप खडा गर्दा धनुषाको नागरिकता छ, अब कान्तिपुर टेलिभिजन खडा गर्दा काठमाडौँको देखिन लाग्छ भनेपछि अनि फेरि प्रतिलिपि भनिरहेछ भनेपछि तत्कालीन त्यो बेलाको सिडिओ को थिए, तिनीमाथि कारवाही चलाउनु पर्यो।
त्यही त यहाँ विषय के आउन थाल्यो भने कैलाश सिरोहियाको नागरिकता कम्पनी पछि फरक फरक पर्न थाल्यो, कान्तिपुर पब्लिकेसन र टिभीमा काठमाडौँको नागरिकता नम्बर आयो भन्ने कुराहरू आयो क्या सञ्चार माध्यममा।
हजुर होला, हुनसक्छ यो, किन उनी अलरेडी फ्लट हुन् भन्ने त देखिन लाग्छ नि त, र विगतमा गर्थे फ्लटै हुन् त।
फ्लट हुन्।
हामीले बोल्दिँदा देशको लागि विरुद्ध बोलिस् भन्ने, यिनले यत्रो गर्दा पनि यहाँका नालायक हुट्यारा कर्मचारी, आफूलाई वकिल वरिष्ठ भन्नेहरू, आफूलाई जनसेवी नेता भन्नेहरू, यिनको आमा बुवाले त कहाँ भर्याङमुनिको त्यो के अरे सिमीबारीतिर जन्माएर रहेछन् क्या हो। राज्य चलाउन र एक्सन लिन पनि नजान्ने रहेछन्। हामी त बोल्दै बाफत आउँछ नि त, तर अब आऊ न, यो च्यालेन्ज हो, अब आऊ त, किनभने त्यो बेला रहेन के। अनि कसैले जात विशेषमा फसाइदिने, धर्म विशेष फसाइदिने,
होइन, उहाँले त सिधै रिट हालिसक्नु भयो नि त। गृह मन्त्रालय र जिल्ला प्रहरी कार्यालय धनुषा विरुद्ध प्रतिषेधको रिट दायर गर्नुभएको छ। किन भन्दा जिल्ला प्रहरी कार्यालय धनुषाले त्यो जब नागरिकता सम्बन्धी अनुसन्धान सुरु गर्यो तत्पश्चात उहाँले हतार हतार होइन जिल्ला प्रहरी हो नसमात्नु भनेर
हजुर नसमात्नु भनेर, त्यो त स्टे अर्डर गरे हो। हेर्नुहोस् त्यो पहुँचको आधारमा अब एउटा राज्यले अनुसन्धान गर्ने ठाउँमा नसमात्नु भनेर उल्टा भिख माग्न जान्छन् भने यिनी गल्ती हुन्। स्टे अर्डर लिनु भनेको गल्ती हुनु हो क्या, उनले चाँजो बाँझो मिलाउनु हो क्या यो बिचमा।
होइन। अब त्यहाँ जब जाहेरी पर्यो यो नागरिकता सम्बन्धी विषयमा पक्राउ आदेश लिने दिने यो खालको केही प्रक्रिया सुरु नभइकन दौडेर उहाँ चाहिँ जानुभयो क्या
हजुर मलाई यहाँ सुन्नुहोस्, मलाई शङ्का यहाँ सुन्नु त, त्यो त गल्ती छन् के, कैलाश र सरासर गल्ती छन्। अझै मैले एउटा शङ्का लागेको छ, शिव पटेलको नाममा उनको नागरिकता नम्बर शिव पटेल धनुषामा एउटै छ।
हो।
मलाई लाग्छ या त शिव पटेल मराइदिन सक्छन् र मारेको भनिदिन सक्छन्, या शिव पटेललाई अकुट सम्पत्ति दिएर उनलाई नक्कली बनाएर देश निकाला गर्नलाई आफ्नो असली काम गर्न सक्छन् कैलाश सिरोहीले। यो अन्डर रेकर्डमा राख्नुहोस्। यहाँको धेरै यस्ता मरवारीले काम गरेका छन् र धेरैजना ठुला धनीहरूले पनि गरेका छन् हेर्नुहोस्। र आज फेरि यिनको मात्रै होइन, म तपाईँले भुटानबाट भागेर आएका, बर्माबाट भागेर आएकाहरूको पनि यस्तै कैलाश सिरोही जस्तै नागरिकता छ है, पहाडिया मुलकासँग पनि। यो पनि एक थरी छ, म नाम भन्दिनँ,
होइन होइन, नागरिकता
सेम कास्ट मिल्नेहरू यहाँ लिएका छन् प्रतिलिपि।
त्यही त त्यो होला, तर हिजोको दिनमा रवि लामिछानेको नागरिकतालाई लिएर सबभन्दा बढी खेदो कान्तिपुरले खन्तो।
त मैले अहिले अघि भने अर्काका लागि खादल खन्या छ भने कुनै बेला यस्तो हुन्छ कि आफ्नै लागि बन्न जान्छ, यो खादलमा परिन्छ। अर्काको घरमा आगो झोस्दा आफ्नो घरमा आगो लप्का समात्छ भन्ने उनले बुझेनन् क्या। उनले त के सोचे भने उनकोमा त अहमता सुरु भयो हो नि कि यहाँका जो राष्ट्रपति बनोस् जे बनोस्, अझै हुँदा हुँदा तिनको पक्षमा त राष्ट्रपतिको सल्लाहकार समेत बोलेछ, कति नलायक होला क्या, लाज लाग्दैन फटाहरूलाई?
चुच्चे नक्सा प्रकरणमा।
चुच्चे नक्सा र यिनकै पक्षमा बोलेछ क्या, हामीले त भिडियो आइरहेछ क्या फेसबुकबाट। त राष्ट्रपतिहरूको सल्लाहकार समेत चुच्चे नक्साको विरुद्ध र तपाईँको कैलाश सिरोहीको पक्ष बोल्छ भने यी को हुन्? यिनको पनि नागरिकता छानबिन गरौँ। यिनी अराष्ट्रिय तत्त्व हुन्, यसलाई डबल क्लिप राख्नुहोला। यहाँको राष्ट्रपतिमा राष्ट्रपति कार्यालय काम गर्ने कर्मचारी यदि यो शब्द बोलेको चाहिँ सबै अराष्ट्रिय तत्त्व हुन्। अनि जनताले शान्ति सुरक्षाको नाउँमा लगेर समातेर 8,00,000 के अरे 8,000 सिडिओ कहाँ लगेर ढरौटी खोल्ने कर्मचारीलाई लाज लाग्दैन? पुलिसलाई लाज लाग्दैन? न्यायाधीशलाई लाज लाग्दैन? जिल्ला अदालतलाई लाज लाग्दैन? यत्रो ठुलो काण्ड राष्ट्रै तपाईँको धावा बोलिरहेछन्, उनलाई चाहिँ बचाउँछ। हुन त अब त्यो फुली लाउने पनि त्यतैको छन्, फेरि यहाँ समस्या त्यो पनि छ क्या। हिजो मैले नेपाल आर्मीको चिफ साहब प्रभुराम शर्माजीको एउटा राम्रो पनि सुने शब्द र अलिकति शङ्कास्पद शब्द पनि सुने। हुन त उहाँको पोस्टमा रहेर बोल्नु त्यही नै हो, त्योभन्दा बढी बोल्यो भने उहीँ धरापमा परिहाल्नुहुन्छ। हो, असल छिमेकी हामीलाई चाहिएछ। टाढाको असल छिमेकी भन्दा नराम्रो नजिकै छिमेकी काम लाग्ने हो, यसमा दुई मत छैन होइन। अमेरिका युरोपियन जति राम्रो हुन् ठिक छ, राम्रो छिमेकी टाढाको पनि चाहिन्छ, तर जति राम्रो भए पनि आपतकालीन चाहिने भनेको चाइना इन्डियै हो हाम्रो लागि। अथवा चाइना इन्डियालाई सानै भए पनि चाहिने, हामी सार्क कन्ट्रीभित्रकै छिमेकी चाहिने हो, यसमा दुई मत रहेन। त्यो कुरा ठिक भन्नुभयो। देश विकासको लागि सहयोग जहाँबाट पनि लिनुपर्छ, त्यो कुरा पनि ठिक भन्नुभयो चिफ साहबले, यसको लागि धन्यवाद अझै। तर उहाँले नेपाली सोभरेन्सी र डिग्निटीमाथि चाहिँ आँच आउने सही छैन नेपाली सेनालाई, किन अन्तिम लडाइँ र शक्ति त हामी हो नि, भोलि नेपाल र नेपालीको त हामी लड्नुपर्छ भन्न सक्दैनन्, काहीँ न काहीँ कुरा चपाइहाल्छन्। त यो किसिमको हामी यत्रो सुरक्षा निकायमाथि पनि शङ्का गर्ने विषय र बोली भाषा आफै त्यो कुर्सीमा रहे बोलिदिनुहुन्छ उहाँहरू।
अब राजनीतिको कुरा पनि छोडिदिउँ, कर्मचारी त गरिबको बालबच्चाको फ्री पढाइको कोटामा जम्मै केटाकेटी उनकै छन् विदेश पढ्न गएको हेर्नु। त्यसैमा नेताको छोराछोरी छन्, कर्मचारीको छोराछोरी छन्। त्यो डेटा मैले इन्डियालाई र विदेशमा पढ्नेलाई र स्कुलमा पढ्नेलाई म बुझाउनको लागि अनुरोध गर्छु। गरिबको कोटाकोटीमा तपाईँको ठुल्ठुला नेता र तपाईँ ठुल्ठुला कर्मचारीको छोराछोरी डाक्टर इन्जिनियर पढेर आउँछन्, ऊ पनि नेपाल सरकारको पैसा र उनीहरूको पैसामा। अनि यो देशको गरिबी कहिले उँभो लाग्छ? अनि यहाँ के को लोकतन्त्र, यत्राको लोकतन्त्र, यत्राको गणतन्त्र कुरा गरे
ठुला बडाले हालिमुहाली गरे, उनीहरूले मात्र चट्टाबट्टाले खाइराखे भन्ने कुरा,
जसको विरुद्धमा यत्रो वार छेडिएको थियो।
अनि तिनलाई सहयोग गर्छ।
अनि के भन्छन् फेरि, यो व्यवस्था गलत छ र तिमी लुट्न पाउँदैनौ भनेर दरले तिमीले हो भने व्यवस्था त कसले गलत भनेको छ? तिमी व्यवस्थालाई गलत रूपमा प्रयोग गर्दैछौ र व्यवस्था देखेछन् सोझा जनताले। त्यस कारणले गर्दाखेरि चुच्चे नक्सा र तपाईँको डार्क फाइलको जो कुरा भइरहेछ, चुच्चे नक्साको पनि कसैले तपाईँको यसको के अरे पक्षमै बोल्ने हुन् यिनीहरू, होइन?
होइन, अनि उसले त जस्तो राष्ट्रपतिका सल्लाहकारले, हेर्नु त, सरकारले निर्णय गरो नोटमा राख्ने भनेर, राष्ट्रपतिका, नेपालको राष्ट्रपतिका सल्लाहकारले हतार हतार विरोध गरे, सरकारले गलत गरो भनेर।
चुच्चे नक्साको विरुद्धमा बोल्न सक्दैन। हजुर, अनि
किन यस्तो भनिरहेछन्?
नलायक हो त। त्यस्ता अराष्ट्रिय तत्त्वलाई त निगरानी गरेर तिनको धेरै कुरा जफत गर्नुपर्छ। यो
पूर्व गभर्नर हो उहाँ।
यात्रा पूर्व गभर्नर भए पनि के गर्छन्? पूर्व गभर्नरको त्यही हो गैर जिम्मेवारी भाषा। तिनले मात्रै गभर्नर निभाएछन् र तिनले मात्रै नेपाल राष्ट्र किताब पढेछन् र तिनी हामीभन्दा अगाडि नेपालको ट्युको शिक्षा पढे होला, हामी अलिक पछाडिको होला। त्यो के हो? त्यो भनेको टम शरणमवाद र दासत्ववादमा लिप्त रहेर त्यसैमा उनी गभर्नर बनेको, त्यही दास चुकाएर राष्ट्रपतिको सल्लाहकार बनेका छन्। यो पठाइदिनु राष्ट्रपतिको वेबसाइटको उसमा।
त्यही त सरकारले निर्णय गर्छ,
नेपालको सोभरेन्सी र डिग्निटी विरुद्ध बोल्ने, किनभने उनी बिना लगानी बिना लडाइँमा चाहिँ हलिमहाली गरेर खाना पाइरहेछन्। त्यस कारणले रिस उठिरहेछ तिनलाई। यही हो, नेपाली जनताले बुझ्नुपर्छ, 3 करोड जनताले।
सरकारले निर्णय गर्छ, तर राष्ट्रपति कार्यालयका सल्लाहकारले विरोध गर्ने।
फेरि यहाँ सुन्नुहोस्, यो दुईटै पात्र अहिलेको राष्ट्रपति हो, जीवनचर्यामा अति सादगी उपराष्ट्रपतिजी हुनुहुन्छ, यसमा दुई मत छैन। म व्यक्तिगत जीवन दिनचर्यामा म सम्मान गर्छु उपराष्ट्रपति महामहिमलाई अहिलेको लागि रामप्रसादजीलाई। तर म उहाँलाई पनि अनुरोध गर्छु, महामहिमजी मूल उतैको भए पनि कुल उतैको भए पनि तपाईँ भौगोलिक रूपले यो देशको नागरिक र यो देशको ओनरसिप पर्सन हो, यो देशलाई प्राप्त गर्नुभएको छ तपाईँ त्यो चेयरमा, त तपाईँले सोभरेन्सी र डिग्निटीमाथि आँच आउन दिने तपाईँले तपाईँको उसबाट नबोलियाओस्। तर दुइटै हुन् इन्डियाको फेभरकै मान्छे हुन् बनेको, फेरि यसमा दुई मत छैन। यो पनि राष्ट्रपति भवनको वेबसाइटमा पठाइदिनु होला या कार्यालयमा। त्यो बोल्नु भनेको अराष्ट्रिय तत्त्व हो। म फेरि दोहोऱ्याएर भन्दैछु चौथोचोटि, यस्ता अराष्ट्रिय तत्त्वलाई नेपाली जनताले सजाइदिनुपर्छ र यो व्यवस्थामा बस्ने र यो व्यवस्थाको बखान गर्ने उनले अधिकारहरूलाई लुट्न पाउनुको कारणले, तर यो व्यवस्थामा उनले बस्नु अधिकार छैन, किनभने तिम्रा बाउभन्दा लानु चौधरीको ठुलो लगानी छ यो सिस्टम ल्याउनमा।
अब एउटा विषय
अनि यहाँ सुन्नुहोस् न, अनि यहाँ सुन्नु न, अनि राष्ट्रपति बोल्नु र राष्ट्रपतिको सल्लाह।
तपाईहरुले नै लडेर ल्याउनु भएको यो देखेकै पाटो भयो।